हाम्रो देश नेपाल हिमाल, पहाड र तराईले बनेको एउटा सुन्दर देश हो। कल कल बग्ने नदीनाला र हरियाली वन जङ्गलले मात्र नभएर ढकमक्क फुल्ने लाली गुराँसले यहाँको सौन्दर्यतालाई झनै ओजपूर्ण बनाएको छ। यही प्राकृतिक सौन्दर्यताले सजिएका ठाउँहरूमध्ये रुकुम जिल्लाको मैकोट गाविस पनि एक हो। जेठ महिनाको सुरुवातसँगै यहाँ जीवन बुटीको सिजन चल्ने गर्छ। यहाँको प्राकृतिक सौन्दर्यता र यहाँका मान्छेहरूको यथार्थ जीवनशैली निहाल्नको लागि हाम्रो प्रतिरोध सांस्कृतिक परिवारको 8 जनाको टोलीले पाल्पा तानसेनबाट यात्रा थालनी गर्यो। सानी भेरीको किनारै किनार पहरा कोट्याएर बनाएको साँघुरो गोरेटो बाटो हिँड्दै गर्दा कतै बुढा बासँग मकै मागेर हाँडीमा भुटेर चपाउँदै त कतै खोले सिस्नो र ढिँडो खाँदै लगभग एक हप्ताको अन्तरालमा हामी यस गाउँमा आइपुग्छौँ। यसलाई हुम्ला, जुम्ला र डोल्पाको विकटतासँग दाँज्न पनि सकिन्छ। यहाँ कुनै यातायात सुविधा त के, कम्मरमा डोरी बाँधी पहरा फोडेर बनाइएको यो साँघुरो गोरेटो बाटोबाट वर्षमा दर्जनौँ घोडा खच्चड लडेर मर्ने गरेको यथार्थ पनि पाइन्छ। यस गाउँबाट सदरमुकाम पुग्न 3-4 दिन लाग्ने गर्दछ। यहाँका मानिसहरू असाध्यै मेहनती र परिश्रमी छन्। ठुला ठुला भारी बोक्नेदेखि व्यापार व्यवसाय पनि गर्ने गर्दछन्। तर पनि अधिकांश मानिसहरूले पेटभरि खान पाउँदैनन्। चारैतिर चट्टानै चट्टानले घेरिएको यो ठाउँमा उर्वरा जमिन कतै पनि देखिँदैन। यस बस्तीमा मगर र दलित समुदाय बाहेक अरू जाति बिरलै पाइने गर्दछन्। जातीय र सांस्कृतिक रूपमा पीडित भएर होला यहाँका मानिसहरू 10 वर्षे माओवादी जनयुद्धमा सशक्त भूमिका खेलेर यो गाउँलाई केन्द्रीय आधार इलाकाको एउटा नमुना गाउँको रूपमा विकास गरे। यसै मैकोट गाविसमा पर्ने अर्जल गाउँकी सरला पुन मगर भन्छन्।
मेरो नाम सरला पुन मगर हो। मैकोट गाविस अर्जलमा हो। 10 वर्ष जनयुद्धले के सिकायो भने वर्गीय मुक्ति बिना जातीय मुक्ति हुँदैन भन्ने कुरा यहाँका जनताले राम्रोसँग सिके र त्यति बेलाको नेकपा माओवादीको केन्द्रीय आधार इलाकाभित्र पर्ने मैकोट गाजसले पनि ऐतिहासिक रूपमा महत्त्वपूर्ण भूमिका खेलेको छ। एउटा कुरा त जातीय संस्कारले पनि हुन सक्छ। यहाँका मान्छेहरू पहिलेदेखि नै गाउँमा कुनै व्यक्तिलाई समस्या पर्यो भने सामाजिक समस्या ठानेर गाउँलेहरू मिलेर एक अर्कालाई सहयोग गरेर अगाडि बढ्ने गर्छन्।
साँच्चीकै सरला पुन मगरले भने जस्तै यहाँ व्यक्तिगत कामलाई समूहमा गर्ने चलन छ र सामूहिक रूपमै बाँच्न रुचाउँछन् यिनीहरू। यिनीहरूको आफ्नै संस्कार संस्कृति छ। नेपाली समाज र हिन्दूवादी कट्टरतामा महिलाहरू मलामी जानु हुँदैन भन्ने चलन छ। तर यहाँका महिलाहरू गाउँमा कोही मान्छे मर्यो भने हुलै बाँधेर जाने गर्दछन्। यति मात्र होइन, नेपाली स्वाभिमानको लागि वीर बलभद्र कुँवर, भीमसेन थापा र भक्ति थापाहरूले प्रयोग गरेका ढाल, तरबार र भरुवा बन्दुकको प्रयोग गरी दाह संस्कार गर्ने चलन छ। यो हो मैकोटको दुले भन्ने ठाउँ। हामीलाई मैकोटबाट यहाँ आउन एक दिन लाग्यो। यहाँ कुनै गाउँको अवशेष भेटिँदैन। यहाँ बस्ती बसेको पनि कुनै सङ्केत भेटिँदैन। तर हरेक वर्ष जेठको पहिलो सातामा 5000 देखि 12,000 सम्मको संख्यामा जीवनबुटी टिप्ने मान्छेहरू केन्द्रित हुने गर्दछन्। यस ठाउँमा एक हप्तासम्म विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रम र व्यापार चल्ने गर्दछ।
आक्रोश कमरेड, बल्बले डिस्टर्ब गरिरहेछ।
बल्ब फुटालेर अगाडि बढ्नुहोस्।
सबै मान्छेहरू सहभागी भए लगत्तै जीवनबुटी व्यवस्थापन समितिले अनुमति पत्र वितरण गरेपछि मात्रै पुपालतिरको यात्रा थालनी हुने गर्दछ। यति बेला घोडा खच्चडमा सामान लादेर पुपाल पुग्नको लागि उकालो लागिरहेका छन्। जहाँ पुग्न अझै 2 दिन लाग्छ। जोखिमपूर्ण उकालो, पिठ्यौमा साना नानीहरू, जति उकालो चढ्दै गयो उति नै श्वास प्रश्वासमा समस्या बढ्दै जानु। आखिर यस्तो अवस्थामा मान्छेहरू त्यो जोखिमपूर्ण यात्रा किन गरिरहेका छन् त? हरेक मान्छेका आआफ्नै चाहना छन्, आआफ्नै सोचाइ र स्वार्थहरू छन्। यसै सन्दर्भमा एकजना दिदी भन्छन्,
हामी काठमाडौँबाट आएको हो, घर चाहिँ तकसेरा हो होइन। 15-20 दिन जति भयो। तर यहाँ सरस्वतीले आउने हो भनेपछि हामी जे होस् 8-9 दिन लाग्छ होला। मलाई खुसी लागेछ, किनभने म फर्स्टचोटि अनुभवको कारणले हामीहरू आउँदाखेरि डुल्यामा 6-7 दिन जति बस्यौँ। अनि त्यहाँ पनि एकदम रमाइलो भयो। त्यहाँदेखि छोडिसकेपछि जस बाटोमा स्याङखोला भन्ने ठाउँमा बस्यो। हाम्रो यो विगत ठाउँ हो हैन। अब यो यस्तो ठाउँमा धेरै मान्छेहरू आउनु भन्ने एकदम भाग्यको कुरा हो है।
यो हो बहुमूल्य जीवनबुट्टी पाइने हिउँ फुल्ने लेक पुपाल। यो समुद्री सतहदेखि लगभग 4000 मिटर उचाइमा पर्दछ। यो कस्तो संयोग, आज यस ठाउँमा मानिसहरूको उपस्थिति पनि हुने र हिमपात पनि हुने काम भएको छ। आधा घण्टा अगाडि हाम्रो टोली यस ठाउँमा आइपुग्दा यहाँ न त हिउँ नै परेको थियो, न त कुनै त्रिपाल नै टाँगिएको थियो। यो हिमपात सँगसँगै बस्ने बासहरू पनि छिट्टो छिट्टो निर्माण सम्पन्न गरी जीवनबुटीको खोजी कार्य पनि लगत्तै सुरुवात हुन्छ। जीवन मरणको बाजी राखेर जीवनबुटीको वास्तविक पहिचान र महत्त्वलाई जीवनसँग साट्ने आँट गरेको पनि पाइन्छ। कोही आर्थिक उत्पादन गरी गरिबीले बेसरी थिचारिएको जीवनलाई थोरै भए पनि उकास्ने त कोही सहर बजारको धुलै धुलोले उकुस मुकुस भएको मनलाई प्राकृतिक सुन्दरताले हल्का बनाउने विषयसँग पनि जोडिएको छ। यो अर्बिजा जीवनबुटी टिपिसकेपछि अन्तिम समयमा यहाँ सहभागी सबै मानिसहरू केन्द्रित हुने ठाउँ।
यो स्थानबाट डोल्पा सदरमुकाम दुनै पुग्न एक दिन मात्र लाग्छ। डोल्पा दुनै 2058 असोज 8 गते तत्कालीन नेकपा माओवादीको तर्फबाट पहिलो सदरमुकाम आक्रमण गरी कब्जा गरिएको थियो। ठुलो भेरीको किनारमा रहेको यो बजार भविष्यको हिसाबले पनि धेरै जोखिमपूर्ण देखिन्छ। अर्बिजा प्राकृतिक सौन्दर्यताको हिसाबले पनि अत्यन्तै आकर्षक र सुन्दर छ। यसको वरपर रमणीय तालहरू लगायत वन्यजन्तुहरू पनि प्रशस्त पाइन्छन्। जीवनबुटी सिजन आर्थिक उत्पादन र मनोरञ्जन मात्र नभएर नाता जोड्ने थलोको रूपमा पनि मानिन्छ, जहाँ सम्धि, मित आदि जस्ता नाता लगाउने गरिन्छ। यो पर्यटकीय र रमणीय ठाउँ सबै हिसाबले महत्त्वपूर्ण मानिए तापनि यसलाई व्यवस्थित र अझै प्रभावकारी बनाउनको लागि कुनै निकायबाट ठोस पहल र सहयोग नहुँदा समस्या परिरहेको सत्य व्यक्त भइरहेको छ। यो विषयमा समग्र जीवनबुटी सिजन व्यवस्थापनको नेतृत्व गर्दै आएका एकीकृत नेकपा माओवादी मगरात राज्य समितिका सदस्य तथा एरिया इन्चार्ज कमरेड काजु भन्छन्।
म यस एरियाको इन्चार्ज हुँ र राज्य समितिका चाहिँ सदस्य। मेरो परिचय दिनुपर्दा पार्टीको नाम काजु, मेरो घरको चाहिँ वास्तविक नाम चाहिँ जगतमान घाती। सिजन सम्बन्धी चाहिँ अब केही जानकारी गराउनु पर्दाखेरि हाम्रो यो जीवनबुटीको सिजन जेठको चाहिँ 15 देखि सुरु हुन्छ। असारको 15 सम्म चाहिँ हाम्रो लगभग सिजनको अन्तिम हुन्छ। विश्व आर्थिक मन्दीले गर्दा यहाँ राम्रो जनताहरूले चाहिँ आर्जन गर्न सकिनन् र व्यापारीहरूले चाहिँ मुनाफा गर्न सकिनन्। हामी यसभन्दा 21 वर्ष अगाडिदेखि यो हाम्रो एकीकृत नेकपा माओवादीको चाहिँ नेतृत्वमा यस व्यवस्थापन हुँदै आइराखेको अवस्था पनि हो र हालसम्म पनि हाम्रो पार्टीको र योजना र चाहिँ व्यवस्थापन एग्रिमेन्ट अनुसार चाहिँ हामी गर्दै आएको पनि छौँ। तर अहिले दुई वर्ष भयो, अहिले चाहिँ अब यो सिजन सम्बन्धी चाहिँ थोरै चाहिँ यहाँको व्यापारी र यहाँको जनताहरूलाई त्यस्तो चाहिँ आम्दानी हुन सकिराखेको छैन र यो सिजनको अवस्थामा पनि थुप्रै कठिनाइहरू छन् र ताकि हाम्रो सानसाना 2 महिना 3 महिनाका बच्चाहरूलाई चाहिँ बोकेर आउनुपर्ने स्थिति र हामी प्रत्यक्ष देखिराखेका छौँ। र यो समस्यालाई अब भन्नुपर्दाखेरि हाम्रो पार्टीले मात्र नभएर यो समग्र राज्यले र समग्र यो नेपाल सरकारले चाहिँ अब म्यानेजमेन्ट त गर्नुपर्ने, अहिले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्ने हो। अझैसम्म चाहिँ यो हुन सकिराखेको छैन। यो किलो सिरातु अपरेसन अन्तर्गत यही हाम्रो पुपाल र हाम्रो चौरी खर्क र सुन्दह जस्तो चाहिँ हाम्रो प्राकृतिक सुन्दरता भएको अवस्थामा हाम्रो जीवनबुटी टिप्न आउने हाम्रा चाहिँ सुरक्षाका चाहिँ योद्धाहरूलाई पनि यहाँ हत्या गरेको छ, जसमा लाल गुरुङ लगायतका थुप्रै मान्छेहरूलाई चाहिँ हाम्रो शहीदहरूलाई चाहिँ हत्या गरेको छ। रुकुम जिल्लाका विकट यस्तो पुपाल हिमाल जस्ता चाहिँ भनौँ न पर्यटक स्थल बनाउने चाहिँ महत्त्वपूर्ण चाहिँ बस्तीहरूलाई पनि यो राज्यले चाहिँ, यहाँको सरकारले चाहिँ व्यवस्थापन गर्न सकिराखेको छैन। हाम्रो चाहिँ जस्तो कि यो अब भनौँ न यो सिस्ने हिमालदेखि यता हाम्रो भनौँ न धौलागिरी हिमालसम्म जोडिएका जुन हिमाली भेगहरू छन्, यहाँ हजारौँ तालहरू छन्। सुनदह, यहाँको चाहिँ पार्बी मार्बी, यहाँ गुराङ दहहरू, यहाँ थुप्रै चाहिँ भनौँ न प्राकृतिक सौन्दर्यता दहहरू छन्। र कसरी आकर्षण बनाउने किसिमको चाहिँ जुन यो राज्यले सोच्नुपर्ने हो। आगामी दिनहरू पनि यो राज्यले पनि यो हाम्रो चाहिँ यो महत्त्वपूर्ण हिमतालहरूलाई पनि चाहिँ संरक्षण गर्नको लागि पनि केही भनौँ न चाहिँ बजेटहरू चाहिँ यहाँले दिनुपर्ने आवश्यकता देखिन्छ। र आगामी दिनहरूमा चाहिँ हामीले पनि आफ्नो ठाउँबाट हाम्रो च्यानलबाट चाहिँ हामी यहाँको जनता, बुद्धिजीवी, यहाँको चाहिँ पार्टी सबै मिलेर हामीले चाहिँ अब सरकारसँग चाहिँ यो आग्रह गर्न चाहन्छौँ।
यसै सन्दर्भमा दिदी भन्छन्,
यार्सा गुम्बालाई अझ झन् धेरै प्रचार प्रसार ल्याउँदाखेरि र अनि धेरै ठाउँबाट अलिकति व्यवस्थितले आउँदाखेरि राम्रो होला जस्तो लाग्छ। तर राज्यले चाहिँ यो चिजलाई वास्ता गर्ने हो भने यो ठाउँ यस्तो बहुमूल्य ठाउँ छ कि, तर यो ठाउँमा यतिसम्म हाम्रो चाहिँ हरेक किसिमको जडीबुटीहरू छ कि यो यार्सा गुम्बाले जनाइरहेको छ। यार्सा गुम्बालाई चाहिँ राज्य सरकारले पनि यतिसम्म नजरमा देखोस् कि यो यार्सा गुम्बालाई चाहिँ हाम्रो सरकारले अझ अगाडि बढाउँदै प्रचार प्रसारमा लगेर हाम्रो चाहिँ यो विकट ठाउँ भए पनि हाम्रो यो रमाइलो ठाउँहरू, यो हाम्रो सन्दर्भहरू सबै अगाडि लगेर चाहिँ हाम्रो प्रचार प्रसार चाहिँ अगाडि बढोस् र सरकारले चाहिँ भौतिक पूर्वाधार तयार गर्नुपर्ने जरुरी आवश्यक छ।
यसरी प्रकृतिको अथाह धनी देश हाम्रो नेपाल, हिमाली श्रृङ्खलाले ढपक्कै ढाकेको विश्वको छानो भएको देश हाम्रो नेपाल, विश्वका कुनै देशमा नपाइने अत्यन्तै महँगो र जडीबुटीको रूपमा उम्रिने जीवनबुटी भएको देश हाम्रो नेपाल, फिल्मी क्षेत्रमा हलिउड र बलिउडलाई समेत प्राकृतिक सौन्दर्यताको क्षेत्रमा मात गर्न सक्ने विविध आकर्षणले भरिएको देश हाम्रो नेपाल र आफ्नै यथार्थता र पुर्खाहरूको वास्तविक पहिचान व्यक्त गर्न सक्ने नेपालीहरूको गौरव भएको देश हाम्रो नेपाल। यो हरेक दृष्टिले सम्पन्नशाली नेपाललाई विश्वकै अग्रपङ्क्तिमा उठाउन सक्ने प्रशस्त आधारहरू छन्। तर यो देशको सरकार यी सम्पत्तिका स्रोतहरूलाई बेवास्ता गर्दै कुर्सीको राजनीतिमा लिप्त छ। यो पल हामी स्वाभिमानी र सौन्दर्यप्रेमी सारा नेपालीले नेपाली सम्पन्नतालाई आफ्नो गौरवको रूपमा प्रयोग गर्दै विश्वका कृत्रिम सत्यको अगाडि खडा गर्न सक्यौँ भने के नेपाली प्रकृतिले विश्वमै आफ्नो वर्चस्व जमाउन सक्दैनथ्यो होला र?